नमस्ते मिनासान, आजको यस भिडियोमा हामी लेसन 13 को भोक्याबुलरीको बारेमा भिडियो लिएर आइसकेका छौँ। योभन्दा अघिल्लो भिडियोसम्म चाहिँ हामीले लेसन 12 को ग्रामरसम्मको भिडियो चाहिँ बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। सो आज चाहिँ हामीले लेसन 13 को भोक्याबुलरीको बारेमा चाहिँ मजाले प्रोनाउन्सिएसन गर्नेछौँ र मजाले चाहिँ जान्नेछौँ है। तपाईहरुले चाहिँ सुरुमा म सँगसँगै प्रोनाउन्सिएसन गर्नु पर्यो अनि म सँगसँगै प्रोनाउन्सिएसन गरिसकेपछि चाहिँ भिडियोबाट चाहिँ तपाईले स्क्रिनसट लिएर अथवा तपाईले चाहिँ सुरुबाट फेरि भिडियो रिस्टार्ट गरेर चाहिँ बल्ल मिनिङ टिप्नु होला है। सुरुमा चाहिँ तपाईहरुले म सँगसँगै प्रोनाउन्सिएसन गर्नुहोस् अनि बल्ल मिनिङ टिप्नु होला है, जसले गर्दा चाहिँ तपाईहरुको प्रोनाउन्सिएसन पनि राम्रो हुनेछ है। म सँगसँगै प्रोनाउन्सिएसन गर्नु होला है। मैले चाहिँ यहाँनिर चाहिँ जापानिज नेपाली मिनिङ भनेर राखिदिएको छु है। यता चाहिँ जापानिजमा लेखेको छु, यता चाहिँ नेपालीमा लेखेको छु, यता चाहिँ मिनिङ लेखिदिएको छु है। सो अब स्टार्ट गरौँ है त। नम्बर 1 मा रहेको छ आसोबी मास भनेको छ। आसोबी मास है। आसोबी मास भनेको चाहिँ के रहेछ? रमाइलो गर्छु रहेछ। फेरि भन्नुहोस् त, आसोबी मास भनेको चाहिँ रमाइलो गर्छु रहेछ। अनि त्यसै गरी ओयोगी मास रहेको छ। ओयोगी मास भनेको चाहिँ पौडन्छु है। ओयोगी मास भनेको चाहिँ के रहेछ? पौडन्छु रहेछ। अनि त्यसै गरी मुका ए मास रहेको छ। मुका ए मास भनेको चाहिँ भेट्न जान्छु है। मुका ए मास भनेको चाहिँ भेट्न जान्छु रहेछ। अनि त्यसै गरी दासी मास रहेको छ। दासी मास भनेको चाहिँ पठाउँछु बुझाउँछु है। दासी मास भनेको चाहिँ के रहेछ? पठाउँछु बुझाउँछु रहेछ। अनि त्यसै गरी 5 मा रहेको छ हाइरी मास भनेको छ। हाइरी मास भनेको चाहिँ पस्छु अथवा इन्टर गर्छु है। जस्तै क्लासमा पस्दा चाहिँ हाइतेमो इ देशका सेन्से भन्छौँ नि, त्यस्तै यो चाहिँ हाइरी मास है। त्यसको चाहिँ यो चाहिँ मास फर्म हो। जस्तै हाइतेमो इ देशका भनेपछि ते फर्म भयो, यो चाहिँ हाम्रो मास फर्म है। हाइरी मास भनेको चाहिँ के रहेछ? पस्छु रहेछ। अनि त्यसै गरी दे मास भनेको चाहिँ निस्कन्छु है। हाइरी मास भनेको चाहिँ पस्छु इन्टर गर्छु रहेछ। दे मास भनेको चाहिँ निस्कन्छु अथवा एक्जिट गर्छु रहेछ है। अनि त्यसै गरी 7 मा रहेको छ केकोन सिमास रहेको छ। केकोन सिमास भनेको चाहिँ विवाह गर्छु है। केकोन सिमास भनेको चाहिँ के रहेछ? विवाह गर्छु रहेछ। अनि त्यसै गरी 8 नम्बरमा रहेको छ खाइमोनो सिमास भनेको चाहिँ, खाइमोनो सिमास भनेको चाहिँ सपिङ गर्छु है। खाइमोनो सिमास भनेको चाहिँ सपिङ गर्छु रहेछ। अनि त्यसै गरी 9 नम्बरमा रहेको छ स्युकुजी सिमास भनेको चाहिँ, स्युकुजी सिमास भनेको चाहिँ भोजन गर्छु है। स्युकुजी सिमास भनेको चाहिँ भोजन गर्छु रहेछ। अनि त्यसै गरी 10 नम्बरमा रहेको छ सानपो सिमास रहेको छ। सानपो सिमास भनेको चाहिँ वाक गर्छु है। सानपो सिमास भनेको चाहिँ वाक गर्छु, जस्तै हिँडडुल गर्छु, जस्तै पार्कतिर घुमेर आउँछु, उता बजारतिर घुमेर आउँछु, वाक गर्छु भन्ने चाहिँ सानपो सिमास भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 11 नम्बरमा रहेको छ ताइहेन भनेको चाहिँ, ताइहेन भनेको चाहिँ गाह्रो है। जस्तै ताइहेन देस्ने भनेको योभन्दा अघिल्लो मिनिङको भिडियोमा पनि हामीले पढेका थियौँ है। ताइहेन देस्ने भनेको चाहिँ गाह्रो छ है भनेको, जस्तै ताइहेन भनेको चाहिँ गाह्रो है। अनि त्यसै गरी होसी भनेको चाहिँ, होसी भनेको चाहिँ चाहन्छु है। होसी भनेको चाहिँ के रहेछ? चाहन्छु अथवा वान्ट भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ इङ्ग्लिसमा। अनि त्यसै गरी 13 मा रहेको छ साबिसिई भनेको चाहिँ, साबिसिई भनेको चाहिँ एक्लो, लोन्लीले चाहिँ के भन्ने रहेछ? साबिसिई भन्ने रहेछ। अनि त्यसै गरी 14 मा रहेको छ हिरोई रहेको छ। हिरोई भनेको चाहिँ फराकिलो है। हिरोई भनेको चाहिँ के रहेछ? फराकिलो अथवा इङ्ग्लिसमा चाहिँ तपाईँले वाइड भनेर पनि बुझ्न सक्नुहुन्छ है। अनि त्यसै गरी 15 मा रहेको छ सेमाई है। सेमाई भनेको चाहिँ साँगुरो है। सेमाई भनेको चाहिँ साँगुरो रहेछ। हिरोई भनेको फराकिलो, सेमाई भनेको चाहिँ साँगुरो, इङ्ग्लिसमा चाहिँ यसलाई न्यारो भनिन्छ। अनि त्यसै गरी 16 मा रहेको छ स्याकुस्यो रहेको छ। स्याकुस्यो भनेको चाहिँ कार्यालय, जस्तो वार्ड अफिसले चाहिँ के भनिने रहेछ? स्याकुस्यो भनिने रहेछ। अनि त्यसै गरी 17 नम्बरमा रहेको छ पुरु भनेको चाहिँ, पुरु भनेको चाहिँ स्विमिङ पुल है। स्विमिङ पुलले चाहिँ के भनिने रहेछ? पुरु भनिने रहेछ। अनि त्यसै गरी 18 नम्बरमा रहेको छ खावा रहेको छ। खावा भनेको चाहिँ के रहेछ? रिभर रहेछ। खावा भनेको चाहिँ के रहेछ? रिभर रहेछ। अनि त्यसै गरी 19 नम्बरमा रहेको छ केइजाई भनेको चाहिँ, केइजाई भनेको चाहिँ इकोनोमी है। केइजाई भनेको चाहिँ के रहेछ? इकोनोमी, अर्थतन्त्र अथवा अर्थव्यवस्था भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 20 नम्बरमा रहेको छ बिजुचु भनेको चाहिँ, बिजुचु भनेको चाहिँ आर्ट है। बिजुचु भनेको चाहिँ के रहेछ? आर्ट रहेछ। अनि त्यसै गरी 21 मा रहेको छ चुरी भनेको चाहिँ, चुरी भनेको चाहिँ फिसिङ है। चुरी भनेको चाहिँ के रहेछ? फिसिङ, जस्तै माछा मार्नु के, त्यसलाई चाहिँ हामीले चुरी भनेर बुझ्न सक्छौँ। त्यसै गरी 22 नम्बरमा रहेको छ सुकी भनेको चाहिँ, सुकी भनेको चाहिँ स्किङ है। स्किङ अथवा सिकिङ भनेर तपाईँले बुझ्दा पनि हुन्छ। यो भनेको चाहिँ कस्तो भने जस्तै त्यो हिमालमा चाहिँ स्केटिङसँग चाहिँ स्केटिङ बोर्ड खेल्छ नि, त्यस्तोले चाहिँ हामीले सुकी अथवा सिकिङ भनेर चाहिँ बुझ्न सक्छौँ है। अनि त्यसै गरी 23 मा रहेको छ खाइगी भनेको चाहिँ, खाइगी भनेको चाहिँ के रहेछ? मिटिङ रहेछ है। खाइगी भनेको चाहिँ के रहेछ? मिटिङ रहेछ। अनि त्यसै गरी 24 नम्बरमा रहेको छ तौरोकु भनेको चाहिँ, तौरोकु भनेको चाहिँ रजिस्ट्रेसन अथवा तपाईँले चाहिँ नेपालीमा दर्ता भनेर बुझ्न सक्नुहुन्छ। तौरोकु भनेको चाहिँ के रहेछ? रजिस्ट्रेसन अथवा दर्ता भनेर बुझ्नुहोस्। अनि त्यसै गरी 25 मा रहेको छ स्युमाचु भनेको चाहिँ, स्युमाचु भनेको चाहिँ विकेन्ड है।
विकेन्ड भनेको चाहिँ जस्तै बिदाको समय, हप्तामा चाहिँ शनिबार र आइतबार जापानमा बिदा हुन्छ नि, त्यस्तो चाहिँ हामीले विकेन्ड भन्न सक्छौँ के। विकेन्ड भनेको चाहिँ के रहेछ, बिदा रहेछ र यसले जापानिजमा चाहिँ सिउमाचु भनिने रहेछ। के भनिने रहेछ? सिउमाचु भनिने रहेछ। अनि त्यसै गरी 26मा रहेको छ गोरो रहेको छ। गोरो भनेको चाहिँ अबाउट अथवा लगभग है। गोरो भनेको चाहिँ अबाउट अथवा लगभग रहेछ। अनि त्यसै गरी 27मा रहेको छ नानिका भनेको चाहिँ, नानिका भनेको चाहिँ केही है। नानिका भनेको चाहिँ केही रहेछ। अनि त्यसै गरी 28मा रहेको छ दोकोका भनेको चाहिँ यहाँ चाहिँ का छुटेको रहेछ। दोकोका भनेको चाहिँ कतै है। दोकोका भनेको चाहिँ कतै रहेछ। अनि त्यसै गरी 29मा रहेको छ ओना खागा सुकीमासिता भनेको छ। ओना खागा सुकीमासिता भनेको चाहिँ I am hungry है, मलाई भोक लाग्योले चाहिँ के भनिँदैछ जापानिजमा? ओना खागा सुकीमासिता भनिँदैछ। के भनिँदैछ फेरि भन्नुहोस् त? ओना खागा सुकीमासिता भनिँदैछ है। अनि त्यसै गरी 30 नम्बरमा रहेको छ ओना खागा इप्पाई देश भनेको छ है। ओना खागा इप्पाई देश भनेको चाहिँ के रहेछ? I am full है। म चाहिँ अगाडि मेरो चाहिँ पेट भरिएलाई चाहिँ के भनिँदैछ जापानिजमा चाहिँ ओना खागा इप्पाई देश। अनि त्यसै गरी 31मा रहेको छ नोदोगा खावा किमासिता भनेको चाहिँ, नोदोगा खावा किमासिता भनेको चाहिँ I am thirsty, मलाई चाहिँ तिर्खा लाग्यो भनेको है। नोदोगा खावा किमासिता भनेको चाहिँ I am thirsty अथवा मलाई चाहिँ तिर्खा लाग्यो भनेको। अनि त्यसै गरी 32मा रहेको छ सौसीमा स्याउ भनेको चाहिँ, सौसीमा स्याउ भनेको चाहिँ त्यसै गरौँ भनेको है। सौसीमा स्याउ भनेको चाहिँ त्यसै गरौँ भनेको हो। अनि त्यसै गरी 33मा रहेको छ गोच्यु मोनवा भनेको चाहिँ, गोच्यु मोनवा भनेको चाहिँ may I take your order भनेको। यो चाहिँ कस्तो, तपाईँ होटेलमा जानुभयो होइन, कुनै वेटर आएर चाहिँ तपाईँले चाहिँ जापानमा चाहिँ गोच्यु मोनवा भन्यो भने चाहिँ may I take your order, के म तपाईँको अर्डर लिन सक्छु भनेको है। अनि त्यसै गरी 34मा रहेको छ तेइसोकु भनेको चाहिँ, तेइसोकु भनेको चाहिँ सेट मिल भनेको है। तेइसोकु भनेको चाहिँ सेट मिल भनेको। अनि त्यसै गरी 35मा रहेको छ ग्युदोन भनेको चाहिँ, ग्युदोन भनेको चाहिँ bowl with rice with beef भनेको छ। यो चाहिँ बिफ भनेको चाहिँ गाई गोरुको मासु चाहिँ, जस्तै बोल विथ राइस भनेको चाहिँ एउटा खानेकुरा के, त्यसलाई चाहिँ हामीले चाहिँ ग्युदोन भनेर चाहिँ बुझ्न सक्छौँ है। अनि त्यसै गरी 36मा रहेको छ स्यौ स्यौ ओमाची कुदासाई भनेको चाहिँ, स्यौ स्यौ ओमाची कुदासाई भनेको चाहिँ प्लिज वेट अ मोमेन्ट भनेको है। यो चाहिँ कस्तो भने चाहिँ जस्तै जापानिजहरूले चाहिँ तपाईँले जस्तै वेटरहरू आयो होइन, कुनै होटलमा जानुभएको थियो, तपाईँले कुनै अर्डर दिनुभयो, अर्डर दिइसकेपछि तपाईँले स्यौ स्यौ ओमाची कुदासाई भनेको चाहिँ एकैछिन रोकिनुहोस् भनेको, यहाँनिर चाहिँ सी छुटेको रहेछ। स्यौ स्यौ ओमाची कुदासाई भनेको चाहिँ एकैछिन अडिनुहोस्, प्लिज वेट अ मोमेन्ट भनेको है। त्यसै गरी 37 अथवा आजको यस भिडियोको लास्ट मिनिङ रहेको छ बेचु बेचुनी भनेको चाहिँ, बेचु बेचुनी भनेको चाहिँ छुट्टा छुट्टै है। बेचु बेचुनी भनेको चाहिँ छुट्टा छुट्टै है। सो I hope तपाईँहरूले म सँगसँगै प्रोनाउन्सिएसन गर्नुभयो र यदि म सँगसँगै प्रोनाउन्सिएसन गर्नुभयो भने चाहिँ एकदमै गुड। अब चाहिँ तपाईँहरूले आफ्नो कपीमा टिप्नुहोस्। अनि अब चाहिँ हामी लेसन 13 को ग्रामरको भिडियोमा भेट हौला भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।